यहाँ फेरि टोयलेट हो यो।
जेसुकै होस् सर, आजको दिन रात बिताउँ। यो दुःखको समय परिस्थिति के गर्ने, समयले यस्तै बनायो, के गर्ने। त्यसले गर्दाखेरि भगवान्ले पनि हेर्ला नि एकपटक त मलाई।
तपाईँलाई के पैसा नभएको, भाडा नभएको कि के भएको?
भाडा भए त घर गइहाल्छ नि सर। त्यसले 43,000 रुपियाँ ठगिदिँदाखेरि त म यस्तो हालतमा आएँ। 2 दिन लागेर हिँडेर आएँ सर। म भात खान नपाएर अहिले झन्डै एक दाइले चिउरा दियो, 2 दिनको आज चिउरा खाएको मैले।
ए।
मेरो जिन्दगी भनेको कस्तो हो भन्ने कसैलाई पनि थाहा छैन। यति दुःख पाएको छु, मान्छेले भन्छ कति बाटो बाटो सुत्दै पानी खाँदै हिँड्दै पानीको भरमा म हिँडेको मान्छे हो सर। मेरो जिन्दगी कस्तो बनाइदियो त्यसले गर्दाखेरि। मेरै बुढी बोकेर हिँडिदियो।
ए।
3टा बच्चा छ। म यस्तो पागल बनेर किन हिँडेँ सर? 3टा बच्चा छ मेरो, मेरै बुढी बोकेर हिँड्थ्यो। मलाई कति दुःख लागिरह। मेरो जिन्दगी यस्तै हो, ठिकै छ जिन्दगी। त्यसकै हजुर, त्यसकै प्रगति होस्, त्यसकै उन्नति होस्, त्यही नै ठुलो कुरा हो।
बुढी बोकेर हिँड्यो अरे।
2 दिनको आज बल्ल चिउरा खान पाए।
केही खानु भएको थिएन नि?
त्यही चिउरा दियो, त्यही चिउरा खाएँ। अलि चना हालिदिनु भएको थियो,
ए।
त्यही नै सहयोग गर्नुभयो उहाँले। पानी दिनुभयो एक बोतल, त्यही नै खुसी लाग्यो।
कहाँ?
ऊ त्यहाँ दाजु एउटा माया गर्नुभयो, धर्म गर्नुभयो, उहाँको माया धर्म प्रेरणा कुनै दिन यो ऋण म तिराउँला। मेरो जिन्दगीले साथ दिएपछि नभए अरू दिन मेरिन्थ्यो।
यस्तो जाडो छ, के गर्नु?
त्यो फाटो एउटा कपडा छ भने फालिदिनु होला, छैन भनेपछि हजुरको माया धर्मले मैले के किनेछु। त्यस्तै आजको रात काटौँ, भोलि त काम कहीँ खोजौँला भाडातिर।
ब्यागतिर छ होला नि त, केही छैन ओढ्नी सोड्नी?
केही छैन सर, एउटा सर्ट छ त्यही हो, अरू केही पनि छैन। एउटा सर्ट नै छ सर यसमा, अरू केही छैन। नभए खोलेर देखाइदिन्छु म।
अनि यस्तो चिसोमा निन्द्रा लाग्छ तपाईँलाई?
के गर्ने, बाध्यता छ, बाध्यता प्रक्रियाले सुत्नु पर्ने हुन्छ। छ भने एउटा फाटो तन्ना केही छ भने फालिदिनु होला बरु, ठिकै छ, उडाउँला।
बाध्यता त अब सबैको हुन्छ नि।
हजुरको कुनै माया धर्म छ भनेपछि।